Okay, hello and what is up everyone, welcome back to my channel. स्वागत छ सबैजना मेरो अर्को भ्लगमा। Today I'm really happy, तर बाटोले गर्दा चाहिँ अलिकति अनह्याप्पी वाला सिचुएसन छ। आज चाहिँ म जाँदैछु लुम्रे भन्ने ठाउँमा, हजुरआमालाई घर छोड्न जान लागेको। यत्रो दिनसम्म भ्लगै बनाएन, आज बनाउँदा कस्तो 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 भइरहेछ। I am feeling very happy today cause I buy a new GoPro. Not new but मेरो लागि न्यू नै हो। I am really really happy today. Oh yeah. अहिले चाहिँ म जान लागेको चाहिँ लुम्रे भन्ने ठाउँमा हो, जहाँ चाहिँ हाम्रो पोखरा क्यानोनिङ पनि पर्छ त्यही बाटोमा होइन। ओहो बरु पानी पो आयो यार। वाटरप्रुफ हुन्छ होइन, बट यो लाइक कस्तो भने माइक एडाप्टर लगाउँदाखेरि त वाटरप्रुफ हुँदैन नि त, त्यो भएको भएर चाहिँ अलिकति झ्याउ छ के। Wow, look at the view, oh look at this हिमाल। हिमाल पनि राम्रो देखिरहेको रहेछ। अलिकति चिसो चिसो रहेछ, ज्याकेट लगाएर आउनु पर्ने रहेछ। यतातिरको बाटो चाहिँ यस्तै छ है, ठ्याक्क जिप आउँछ फेरि यसरी। ल यताको बाटोहरू चाहिँ जे होस् राम्रो छ, पहिलाको कम्पेरिजनमा धेरै राम्रो छ अहिले चाहिँ यताको बाटो। What if तपाईँहरू चाहनुहुन्छ यता घुम्न भने चाहिँ तपाईँहरू अवश्य आउन सक्नुहुन्छ। ओहो ओहो ओहो, हिलो पनि रहेछ त्यो बाटोमा आमा।
फाल्टो भएपछि हिलो हुन्न।
त्यही त नि, हिलो पनि रहेछ के। यसलाई चाहिँ हाम्रो मर्दी खोला भन्छ, थाहा त सबैलाई छ, त्यही पनि म मेरो भिडियो मार्फत पनि भन्न चाहन्छु एक दुईचोटि। यतातिर नालाहरू पनि सफा छ, मैले पहिलेको भ्लगमा देखाइरहेको छु। यस्तो मिठो टर्निङहरू छ क्या यतापट्टि है। यस्तो त्यो अलिकति खत्रै बाइकै लिएर प्रपर हुन्छ नि राइडिङमै हिँड्ने मान्छेहरूलाई चाहिँ लिनिङ सिनिङ हान्न यता राम्रो छ, लिन हान्न, कर्नरिङ हान्न। तपाईँहरूलाई म अर्को एउटा ब्युटिफुल कुरा देखाउँछु। This is the real beauty. उफ, लास्टै बढेको है आमा है, लास्टै बढेको है आमामामामामा, हिलो हिलो भइरहेको रहेछ तल। यता धेरै यति माथि माथि आउँछ आमा है। यहाँको चाहिँ स्टोरी एकदम नराम्रो स्टोरी छ यहाँको। आजभन्दा 10 वर्ष अगाडि होला अलमोस्ट, मलाई थाहा भएअनुसार। ओके, लुक एट this खेतको भ्यू, लुक एट this खेतको भ्यू। उ त्यो पारी गाउँलाई के भन्छ अरे?
हुन्दी
हुम्दी,
हुन्दी डाँडा भन्छ त्यहाँ।
हुम्दी डाँडा गाउँ थियो। यताबाट माथि गयो भने चाहिँ लङ जाने बाटो हो। उ यो गेट, यो अगाडिको गेटबाट यस्तो।
तान्दैछ नि।
अनि मैले एउटा भ्लग हालेको थिएँ जुन चाहिँ हो काँस फुलेकोवाला होइन, त्यो काँस फुलेकोवाला भ्लग चाहिँ हो यो अगाडिको सडकको यो ठाउँको के पुरै यस्तो पावर फुल्छ काँस होइन तपाईँहरूको दसैँको टाइमतिर। लुक एट this बाटो, मैले पहिला पहिलाको भ्लगहरूमा पनि देखाएर हुन्थ्यो बाटो। यो गराको बिचमा मात्रै, बिचमा एउटा रुख यति राम्रो, यति राम्रो देखिन्छ नि, यति राम्रो बाबु। हेर्नुहोस् त, ठाउँ राम्रो होला कि बाटो राम्रो होला। कुखुरा रहेछ, कुखुरा, ए कुखुरा उता। ए कुखुराहरू फेरि कस्तो हुन्छ पऱ्यो नि, एक्सिडेन्ट भयो what if कुखुरा मऱ्यो भने अनि भाले भए पनि अन्डाको पैसा माग्छ क्या। What a beautiful waterfall. Okay ल, म लुम्रे आइसकेँ, कुरा कुरामा म लुम्रे आइसकेँ, के के गफ हान्दा हान्दा। अब चाहिँ आमालाई म यहीँ छोडेर उतापट्टि पुलमा जानुपर्ने हुन्छ, म हल्का यसो नजर जुधाउन। ल म यहीँबाट फर्किनु पर्ने है, एउटा त्यहाँ माथि पुलसम्म जान्छु भनेको हल्का हल्का अब रफ कुदाम भने नकुदाम भयो, ज्यानको माया लाग्छ मलाई। मैले देखाउँछु चाहिँ के देखाउँछु भन्थेँ भने हो त्यो के ठ्याक्क छेकिएछ क्या फेरि यहाँबाट यार। ओहो अलिकति तलबाट हेरौँ है, यो त भत्किएको घर केटा हो, एबन्डन भिलेज हो यो नेपालको। ल यस्तो दामी देखिन्छ यार, यो त मोस्ट अफ the मान्छेहरू घुमिरहेकै ठाउँ हो, यो त आइरहेकै ठाउँ हो। अहिले म एक्लै छु, नत्र म त्यहाँ पुगिसकेको हुन्थेँ। ल ठिकै छ, अहिले जाऊँ। यो चाहिँ स्तूपा हो, यहाँको स्तूपा, पोखराको स्तूपा। ऊ त्यतातिर चाहिँ मन्द घाम लगाइराखेको रहेछ, त्यहाँ यस्तो राम्रो देखिएछ होइन।
बनाउँती चिजहरू भेटिन्छ। घुम घुम घुम्छ घुम्छ, सलक्क घुम्छ यार, नाइस। ए कहाँ गयो? उता भाग। भन्न। हजुर म हेम्जा
म नि यहाँको जाउँ न यार, गाडी पाएन के।
हो र? ल आउनु त नि, यो अगाडि ल्याउनुहुन्छ?
हुन्छ यो अलिकति खुसीले छ।
के हो यो?
म बस्ने चाहिँ त्यही सिमानी भएको।
सिम्पानी। अनि यता चाहिँ
यता चाहिँ त्यो यता माथि के अरे भैँसी छ भनेर हेर्न आएको, त्यही भएर फर्केर आएको।
ए अँ ए भैँसी हेर्न आउनुभएको हो? दसैँ नआउँदै क्या खतरा लेखाएर रहेछ गाडीवालाले।
हो।
कच्चा उमेरको प्रेम सच्चा थिएन, कसमहरू हजार थिए पक्का थिएन रे फेरि। आमा कडा।
धन्यवाद।
ल ठ्याक्क स्टेसनमा आइयो, तर बस चाहिँ नरहेछ,
होइन अहिले आउँछ।
बस चाहिँ आउँछ अहिले। ल ओहो गुरुङै रहेछ।
त्यो मुलेटीको साग छ के त्यही।
हस् हस् ल ल राम्रो जानु है। ल हल्का कुदाइदिउँ है त मेन रोडमा। ल ठिक छ। ओइ मास धन्दै लुटेको। आजको भ्लग यति नै थियो। Thank you so much for watching this vlog. अनि त्यसपछि बाई बाई, पिस केटा, पिस।